कस्तो पेट दुख्यो मेरो, खाना पनि राम्रोसँग नखाएको कति दिन भइसक्यो। भाग्य पनि कस्तो लेखेर आएछु, जहिले पनि आँसु मात्र बगाउनु पनि। आया।
साह्रै गाह्रो भयो बुढी तिमीलाई। अब के गर्छौ त? अब भएको सम्पत्ति एउटा सिक्री थियो, अब त्यो बेचेर आरामको जिन्दगी कटाउँला भनेको, त्यही पनि डाका लागेर लगिहाले। तल पसलमा गएर ए एउटा बिस्कुट र पानी लिएर आएको छु, लियो खाऊ, यो खाऊ।
हजुरले खानुभयो त बुढो? हजुर पनि भोकै हुनुहुन्छ होला, हजुर पनि खानुहोस्। हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है। बुढी भोकै छे भनेर पसलसम्म पुगेर बिस्कुट लिएर आउन भ्याइसक्नु भएछ।
हो नि बुढी, तिमीले मलाई, मैले तिमीलाई माया गर्ने त हो नि। न तिम्रो यो संसारमा म बाहेक अरू कोही छ, न मेरो तिमी बाहेक अरू कोही छ। तिमीले मलाई माया गर्ने, मैले तिमीलाई गर्ने, होइन र?
हामी मायामा साथ दिनकै लागि एक भएका हौँ बुढो। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि छुट्नु चाहिँ हुँदैन है बुढो, सधैँ एक भएर बस्नुपर्छ।
हो नि बुढी, जिन्दगीमा अप्ठ्यारा बाटाहरू त कति आउँछन् आउँछन्। अब अप्ठ्यारा बाटो आए भन्दैमा आफ्नो सम्बन्ध टुटाउने कुरो, छुट्ने कुरो त आउँदैन नि बुढी।
अप्ठ्यारो बाटो आयो भन्दैमा श्रीमान श्रीमतीको सम्बन्ध टुट्छ होला त बुढो? अहिले आएको अप्ठ्यारो भन्दा ठुलो अप्ठ्यारो के आउला र?
हाम्रो जीवनमा ठुलो दुःख कष्ट आएको छ बुढी। यो दुःख कष्टलाई सामना गर्दै आफ्नो भाग्यको भरोसा गर्दै अगाडि बढेका छौँ नि बुढी हामी।
यति दुःख कष्ट गरेर हामीले हाम्रो जिन्दगी अगाडि बढाएका छौँ। यो अप्ठ्यारोको सामना गरे जस्तै हाम्रो जिन्दगीमा पनि एउटा सन्तान आइदिए कति खुसी मिल्थ्यो होला।
हो नि बुढी, हामीले सोचेको जस्तो पनि जीवन नहुने, अब भगवान्ले जे घटाए त्यही हुने।
भगवानको भर मात्र नपरौँ न बुढो, हामी पनि एकपटक डाक्टरकोमा गएर चेक जाँच गराउने हो कि?
न हाम्रो पनि जिन्दगीमा खुसी आइहाल्ने हो कि?
आउने भए आइसक्थ्यो, अब आउँदैन। जब एउटा सिक्री जोगाउन नसक्नेको ठुलो कुरा, आफू त राम्रोसँग खान पाएको छैन, बच्चा जन्माएर चाहिँ के खानिदिने हो र?
जहिले राम्रो कुरा गर्यो रिसाएर हिँडिहाल्ने, कस्तो चाहिँ होला यो मान्छे?
भाइ, बुवाहरूले केटा पठाउनु पर्ने, खोइ अहिलेसम्म पठाउनु भएको छैन त।
पठाउनु पर्ने हो।
तपाईँको बुवाले तपाईँलाई भेट्न पठाउनु भएको मलाई।
तिमीहरूलाई मेरो बुवाले पठाउनु भएको हो?
तपाईँको बुवाले तपाईँलाई भेट्न पठाउनु भएको मलाई।
अनि मैले अराएको काम गर्न सकिन्छ त?
सकिन्छ काम गर्नलाई, के काम चाहिँ गर्नुपर्छ त्यो चाहिँ देखाउनुहोस्।
के काम हुनु नि? अब एउटा मेरो छोरी छ कमला भन्ने, अब त्यो बारीको बाटोमा त्यो पाल टाँगेर घर बनाएर बसेको छ। अब तिमीहरूले त्यो घर भत्काउनु पर्यो, सक्छौ?
अरू बस्या पाल भत्काउनु बोला रे।
बसिरहेको होस् कि उठिरहेको होस्, मलाई के मतलब? त्यसका लोकेसनले सुख र खुसी पाएको म कहिले पनि देख्न सक्दिनँ। अब तिमीहरू दुइटा मिलेर त्यसको लोकेसनको बिल्ली बाटो उठाउनु पर्यो।
मेरी दिदीको खुसीको लागि हामी जे पनि गर्न सक्छौँ। तिमीहरू केटा हो, चिन्ता नगर, तिमीहरूले यो काम जसरी पनि गर्नै पर्छ।
तिमीहरू दोमन हुनै पर्दैन। त्यसका लोकेसनले बसेको पाल भत्काउने अनि यो गाउँ छोडेर जाने। तिमीहरू डर मान्नु पर्दैन।
बरु त्यो पालको घर कहाँ बनाएको छ एकचोटि हामीलाई देखाउनुहोस् त, हामी गएर भत्काइहाल्छौँ।
अब त्यो पालको घर कहाँ बनाएको छ भन्ने कुरा चाहिँ ए मेरो भाइले देखाउँछ, अनि तिमीहरू त्यो भत्काउने, म तिमीहरूलाई पैसा दिन्छु, यो गाउँ छोडेर जाने।
अब हामी बर्बाद पारिदिन्छौँ त्यसलाई।
जा केटा, अब तिनीहरू बस्ने ठाउँ गएर देखाइदे।
जाउँ केटा।
मेरो विपक्षमा बोल्ने अनि मैले दुःख दिएको मान्छेलाई तँ लिम्बूले गएर सहयोग गर्ने? पख, तँलाई जानेको छु अब मैले के गर्नुपर्छ भन्ने कुरा।
के गर्न आयो बुढा यो?
के गरेको थाहा पाइनस्? बोकेर फालिदिएको तँलाई। कि सिलौटोमा राखेर मसला पिसे चाहिँ रुई रुई पिस्दिउँ।
के मलाई मसला सम्झा र हुने होला ससुरा?
के भन्छु तैँले?
कमला, के भयो तिमीलाई? तिम्रो आँखाभरि आँसु। आमाको घर छोडेर यहाँ पाल टाँगेर बुढाबुढी बसेपछि पनि तिम्रो आँखामा आँसु, के भयो फेरि तिमीलाई भन त?
के हुनु नि दिदी, बुढोको सिक्री लगेर लिम्बू दाइलाई दिएर पैसा लिएर आउँदै थिएँ, बाटोमा केटाहरूले लुटिदिए नि दिदी।
बाटोमा केटाहरूले पैसा लुट्यो रे? होइन, हाम्रो गाउँमा दिउँसै पैसा लुट्ने त्यस्तो केटाहरू को रहेछ?
खोइ दिदी, को छन् भन्नु हाम्रो गाउँमा चोरहरू? अनुहार देखेको होइन, बोली सुन्न पाएको होइन, बाटो छेकेर चोरहरूले चोरेर लगिहाले।
यत्रो पैसा चोरी भएपछि हाम्रो गाउँको चौकीमा गएर रिपोर्ट लेखाउनु पर्दैन तिमीले?
खबर त गर्नुपर्ने हो दिदी, कसले चोर्यो चोर्यो थाहा छैन।
पुलिसलाई खबर गरे पो हाम्रो गाउँमा चोरको हो भनेर पत्तो लाग्छ त। खबरै नगरी के गरी थाहा हुन्छ कमला?
खोइ दिदी, खबर नगरौँ होला, अभागीलाई यस्तै हो, खबर गरे पनि नगरे पनि।
होइन हौ कमला, तिमीले यसरी आफ्नो जिन्दगीमाथि हार चाहिँ किन खाएकी? यसरी हार खाएर त जिन्दगी चल्दैन नि।
आजसम्म मैले आफ्नो जिन्दगीमा जति दुःख आइपरे पनि हार नखाई जिन्दगी चलाएको थिएँ, तर आजदेखि मैले आफ्नो जिन्दगीदेखि हार खाइसकेँ दिदी।
किन कमला, चोरले पैसा चोरेर लग्यो भन्दैमा आफ्नो जिन्दगीदेखि हार खाने हो र? गाउँको पुलिस चौकीमा गएर खबर गर न, चोरेको पैसा फिर्ता आइहाल्छ नि।
चोरेको पैसा त भेटिएला दिदी, तर आफ्नै श्रीमानले कुरै नबुझी रिसाउँदा साह्रै चित्त दुखेर आउँदो रहेछ।
श्रीमान भनेको कमला एकैछिन रिसाउने हो, एकछिन छेउमा आएर बस्दिएपछि त खुसी भइहाल्छन् नि। जब श्रीमान रिसायो भन्दैमा तिमीले चिन्ता लिनुपर्छ त?
खोइ दिदी, कुरै बुझ्न गाह्रो हुन्छ, सानो सानो कुरामा पनि झनक झनक रिसाउनुहुन्छ, किन होला?
ल ल कमला, बिस्तारो सबै ठिक हुन्छ, धेरै चिन्ता नलेऊ। अब म गएको।
अब चिन्ता नल्याउ न बुढी, अब यो कटेरोमा के के चाहिन्छ सबै कुराको व्यवस्था म गर्छु। ल तिमी चाहिँ यसो सरसफाइ गर ल।
बोल न, किन चुप लाएर बसेको?
किन बोल्नु नि, आफ्नो बाउलाई नै सम्झाउन नसक्नेसँग।
होइन, तिमीले भन्न खोजेको के हो? मैले बुवालाई के भनेर सम्झाउने?
तिम्रो काखबाट बुवाले बोकेर लैसकेपछि तिमीले केही भन्न सकिनौ? झन्डै मेरो हड्डी नभाँचेको।
होइन, तिमीलाई बुवाले बोकेर लाँदाखेरि तिम्रो ढाड चाहिँ कसरी भाँचिन्छ?
बोकेर लगेर फालिसकेपछि नभाँचेर के हुन्छ त?
तिमी नरिसाउ न, मेरो बुवाको बानी यस्तै छ, मैले बुवालाई पनि केही भन्न सक्दिनँ।
तिमीले बुवालाई पनि केही भन्न सकिनौ, मैले कुटाइ मात्र खान पर्ने हो कि? हेर है कोपिला, म यसरी कुटाइ खाइरहन सक्दिनँ, बरु तिमी र म बिहे गरौँ। ज्वाइँ बनिसकेपछि नकुट्दैनन् कि?
अहिले बिहे गर्ने कुरा चाहिँ नगर है। अहिले बिहे गर्न तिमीसँग जागिर छ र? अहिले बिहे गरेर चाहिँ के गर्ने हो र?
मेरो जागिर किन चाहियो? तिम्रो जागिर छँदैछ नि।
मेरो मात्र जागिर भएर कहाँ हुन्छ त? तिम्रो पनि जागिर चाहियो कि केही व्यवसाय चाहियो, नत्र अहिले बिहे गरिँदैन हेर।
ए भनिसकेपछि मसँग लभ गरेर मात्र बस्ने हो, बिहे चाहिँ नगर्ने तिमी मसँग?
मैले पनि होइन भनेको छैन नि, बिहे त तिमीसँगै गर्ने हो के।
बिहे गर्ने भए गरौँ न त, म तिम्रो बाउको सधैँ कुटाइ खाएर बस्न पनि सक्दिनँ।
लभ गरेपछि अलिअलि दुःख पनि भोग्नुपर्छ, अलिअलि कुटाइ पनि खानुपर्छ।
आजसम्म दुःख भोगेरै कुटाइ खाएको त हो नि, अब बिहे कहिले गर्ने बरु भन।
तिमी कुरै बुझ्दैनौ, मैले के भन्न खोजेको कुरै सुन्दैनौ। बिहे गर्ने भए बुवालाई माग्न आऊ घरमा, बरु बिहे गरौँला।
लिम्बूले छोरी देला त मलाई, एकचोटि माग्छु गर, डराएर भएन।
कोपिला, कोपिला।
हजुर दिदी, तपाईँ कहाँ आउनुभएको?
बुवासँग काम थियो। बुवा घरमा हुनुहुन्न हो?
बुवा त घरमा हुनुहुन्न नि दिदी, के काम परेर त्यस्तो तपाईँको?
त्यति ठुलो काम त केही होइन, बारीमा बस्नु थियो, पाल छ कि भनेर माग्न आएको।
खै पाल त छ कि छैन थाहा छैन दिदी। तपाईँको आफ्नै बुवाको घर हुँदा हुँदै पनि तपाईँलाई किन पाल चाहिएको दिदी?
त्यस्तै बाध्यता छ कोपिला मेरो, अब तिमीलाई किन भनेर कसरी बुझाउँ म?
संसारमा सबैले सबै काम गरून्, तर एउटा श्रीमती बितेपछि अर्को श्रीमती चाहिँ कसैले नल्याउन्। सौतिनी व्यवहार देखाएर यातना धेरै दिँदा रहेछन्।
यातना दिन्छन् कोपिला, दिन्छन्। यातना पीडा दियो भन्दैमा हाम्रो के नै लाग्छ र? हामीले आफ्नो आमा सम्झे पनि आमाले आफ्नो छोरी नसम्झेपछि कसको के नै लाग्छ र?
त्यही त कमला, मेरो बुवाले त अर्को बिहे गर्नु भएन, मलाई आनन्द छ, नत्र तिम्रो जस्तै हालत हुने रहेछ नि।
मेरो जस्तो भाग्य नआउन पनि सक्छ कोपिला। सबै नारीले सौतिनी व्यवहार देखाउँछन् भन्ने पनि छैन, आफ्नै छोरी सम्झेर माया गर्न पनि सक्छन् नि।
खै के हो के हो कमला, तिम्रो जिन्दगी पनि छल्याङ्गै देखेको छ। आफ्नो घर हुँदा हुँदै पनि अरूको घरमा पाल खोज्न हिँड्नु परेको छ।
भाग्यले आज बारीसम्म पुर्यायो, पछि कहाँ पुर्याउने हो थाहा नै छैन। बरु तिमीसँग एउटा पाल छ भने देऊ न, पछि फिर्ता दिन्छु।
ल दिदी, छ कि छैन म एकचोटि हेरेर आउँछु, यही बस्दै गर्नु है। खै छैन जस्तो लागेको थियो रहेछ।
छोरी, यो पाल किन निकाले तिमीले? भित्र लगेर राखिदेऊ।
मैले मागेको दाई, एक दुई दिन काम चलाउँ भनेर, पछि फिर्ता ल्याइदिइहाल्छु नि।
सानी आमाले बसी खान नदिएर बारीमा गएर पाल टाँगेर बस्न लागेको रे बुवा।
अब पाल हालेर बारीमा बसेर पनि साध्यै हुन्छ कमला।
घरमै बस्नको लागि हामीलाई कसैले बस्ने ठाउँ दिएनन्। आमाको घर छाड्नलाई भए पनि जङ्गल या बारीमा बस्नै पर्यो।
अरूको पसल सहर्नु भन्दा त बारीमै बसेको ठिक हो कमला।
ठिक मात्रै भनेर हुँदैन छोरी, यो बर्खामा बाहिर बस्न साह्रै गाह्रो हुन्छ। मैले बस्ने ठाउँ दिन सक्थेँ, तर आफैलाई गाह्रो हुन्छ भनेर मैले नदिएको।
अहिलेलाई चाहिँ यो पाल दिनु न मलाई।
मैले ल्याइदिइसकेको छु त, लग न कमला।
हुन्छ दाई, म नयाँ पाल किनेपछि फिर्ता ल्याइदिन्छु।
एउटा जाबो पाल पनि लिम्बूलाई फिर्ता चाहिन्छ त? चाहिँदैन, लैजाऊ।
हुन्छ दाई, म गएँ।
मलाई त्यो कमलाको सानी आमा देखेर साह्रै रिस उठ्यो बुवा, साह्रै खत्तम पो रहेछ भनेको।
तिमीलाई के मतलब छोरी? जाऊ तिमी पानी लिएर आऊ।
होइन, काकी टेन्सन त ठुलै परे जस्तो छ त, यताउता यताउता गरिरहनु भएको छ, के पर्यो त्यस्तो?
त्यस्तो खासै ठुलो टेन्सन त होइन करुणा, यसो सानोतिनो टेन्सन हो।
तपाईँको अनुहार हेर्दा, तपाईँ छटपटेको देख्दा ठुलै टेन्सन परे जस्तो लाग्यो है काकी।
अब मान्छे भएपछि त अलिअलि टेन्सन भइहाल्छ नि करुणा। अलिअलि टेन्सन भयो भन्दैमा गाउँलेलाई सुनाएर हिँड्ने कुरा पनि भएन।
गाउँलेलाई किन सुनाउनु काकी, आफ्नो टेन्सन आफैसँग। मैले त तपाईँको अनुहार हेरेर सोधेकी मात्रै हो।
कस्तो केही होइन करुणा। अनि तिमी कहाँबाट आयौ? त्यो मेरी छोरी भनौँ कि कमलाको खबर के छ नि?
कमलाको के हुनु नि काकी, कमलाको श्रीमानको सिक्री राखेर खानेकुराको जो गर्न खोजेकी रहेछिन्। लिम्बुकामा सिक्री राखेर पैसा लिएर जाँदा बाटोमै चोरी भएछ नि। बिचरा कमलाको बेहाल भएको छ अहिले।
अब माथि घरको लिम्बूले मेरो डर नमानिकन कमलालाई सहयोग गरेको थियो। ओह भगवान्ले मलाई साथ दिएर कमलाको पैसा चोरी भएछ। जे हुनु राम्रै भएछ त।
कमलाको पैसा हराउँदा राम्रो भएछ भन्नुहुन्छ काकी। जति नै रिस उठे पनि आफ्नो मान्छेलाई दुःख पर्दा चित्त चाहिँ अलिअलि दुख्नुपर्छ है काकी।
भनेछ कि त बरु अरूलाई दुःख पर्दाखेरि म सहयोग गर्छु, त्यो कमलालाई दुःख पर्दाखेरि म कहिले पनि सहयोग गर्न सक्दिनँ र अनि खुसी पनि हुन्छु। अनि छ नि करुणा, बरु यस्तो खबर चाहिँ ल्याइराख है।
म खुसीको कुरा सुनाउन आएको होइन नि काकी, तपाईँलाई भेट्दा सुनेको कुरा सुनाएको मात्रै हो। बाँकी रह्यो कमलाको दुःखमा तपाईँ खुसी हुनुहुन्छ भनेर सुनाएकी पनि होइन नि।
अब तिमीले जे भनेर सुनाए पनि करुणा, मैले सुन्दा चाहिँ साह्रै आनन्द र खुसी मिल्यो मलाई।
अहिले खुसी मिल्छ काकी, पछि के मिल्छ हेर्दै जाउँला। भगवान्ले कस्तो बाटो देखाउँछन् हेर्दै जाउँला। न आज कमलाको दुःखमा खुसी हुने मान्छे भोलि न कमलालाई नै सहयोग गर्ने हो कि, म पनि हेरौँला।
त्यो कमलालाई सहयोग गर्ने कुरा त म बाँचुन्जेलसम्म नै हुँदैन करुणा, तिमी हेर्दै जाऊ।
हेरौँला काकी के के गर्दै जानु हुँदो रहेछ म पनि।
मैले कमलालाई माया गर्ने दिन त म बाँचुन्जेलसम्म नै आउँदैन।
ए काकी, के गर्दै बस्नु भएको छ यहाँ?
के गर्नु यहाँ चुटाएर बसिरह? अनि त चाहिँ के भन्न आएको भन्?
के काम पर्नु नि काकी? काम त धेरै छ, तर काकीले मेरो एउटा काम चाहिँ गरिदिनु पर्यो क्या काकी।
काम के हो पहिला भन् न, अनि गर्ने हो कि नगर्ने भन्ने कुरा अनि थाहा हुन्छ।
काम के हुनु नि काकी, लिम्बूको छोरीसँग बिहे हुनु पर्यो मेरो।
ए लिम्बूको छोरीसँग बिहे गर्ने? ठिक भनिस् तैँले। मेरो दुश्मनलाई पालिदिएर सहयोग गर्नलाई अब त्यसको छोरीलाई बिहे गरेर तिनीहरूलाई देखाउनुपर्छ।
देखाउनको लागि त लिम्बूको छोरी माग्न पनि जानु पर्यो नि त, होइन त काकी?
जानुपर्छ, म गइहाल्छु नि लिम्बूको छोरी माग्नु। त किन चिन्ता गर्छस् भतिज?
तपाईँ मेरो जीवनमा आमा बनेर आउनुभयो नि काकी।
तेरो आमा नै हुँ म। आज होइन के भतिज, भोलि जाउँला लिम्बूको छोरी माग्न।
हुन्छ काकी, तपाईँ चाहिँ आउनु है।
अब यसलाई लिम्बूको छोरीसँग बिहे गराएर मेरो पावर देखाउनु छ यिनीहरूलाई मैले।